रिसेन्टली मात्रै अस्ट्रेलियन गभर्नमेन्टले पहिला इन्ट्रोड्युस गरिएको MD111लाई रिप्लेस गरेर MD115 यानि कि 115 लिएर आएको छ। के हो त यो 115 MD115 चाहिँ, र यसले अघिल्लो वर्षभन्दा अहिले कसरी फरक तरिकाले काम गर्छ? धेरै विद्यार्थी तथा अभिभावकहरूको प्रश्न, के अस्ट्रेलियाले नियम चेन्ज गरेको हो त? अस्ट्रेलियाले नियम चेन्ज गरेको होइन। अस्ट्रेलियाले के मात्रै गरेको हो भने पहिलाको MD111मा चाहिँ प्रायोरिटी 1 र प्रायोरिटी 2 भनेर दुईटा मात्रै प्रायोरिटी लेभल सेट गरिएको थियो। यो प्रायोरिटी लेभल के को लागि हो भन्दाखेरि स्टुडेन्टहरूको भिजा एप्लिकेसनको प्रोसेसिङमा कति पर्सेन्टेजले प्रायोरिटी 1 मा प्रोसेस गर्ने र कति पर्सेन्टेज एप्लिकेसनको चाहिँ प्रायोरिटी 2 मा प्रोसेस गर्ने भनेर प्रोभाइडरलाई दिएको 80% प्रायोरिटी 1 मा प्रोसेस गर्ने र बाँकी रहेको 20% लाई चाहिँ प्रायोरिटी 2 मा प्रोसेस गर्ने भनेर भनिएको थियो under the ministerial direction 111। Ministerial direction 115 ले के भन्छ त भन्दा यसले एउटा प्रायोरिटी लेभल थपेको छ, यानि कि प्रायोरिटी लेभल थर्ड पनि इन्ट्रोड्युस गरेको छ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने अहिले पनि 80% जुन अस्ट्रेलियन गभर्नमेन्टले एउटा नम्बर दिएको हुन्छ, दिएको नम्बरमा 80% सम्म स्टुडेन्टको भिजा एप्लिकेसन गर्दा प्रायोरिटी 1 मा पर्थ्यो भने अहिले 80% सम्म अप्लाई गर्ने विद्यार्थीहरूको स्टिल प्रायोरिटी 1 मै पर्छ। त्यस पछाडिको जुन 20% तोकिएको थियो प्रायोरिटी 2 मा भने अहिले चाहिँ त्यसलाई चेन्ज गरिएर 81% बाट 80% भन्दा माथि लागिसकेपछि 81% बाट 115% सम्म अप्लाई गर्ने विद्यार्थीहरूको प्रायोरिटी लेभल 2 मा भिजा प्रोसेसिङ हुने बताइएको छ। पहिला पहिला यो प्रायोरिटी लेभल 1 र 2 मात्रै थियो भने अब चाहिँ 3 पनि थपिएको छ। 3 मा के भनिएको छ भन्दा जुन युनिभर्सिटीले आफूलाई एलोकेट गरिएको नम्बरको 115% भइसक्यो, 115% भन्दा पनि अझै बढी स्टुडेन्टहरू इनरोल गरिराखेको छ भने चाहिँ ती प्रोभाइडरहरूको 116 देखि उताको चाहिँ प्रायोरिटी लेभल 3 मा प्रोसेसिङ गरिनेछ भनेर भनिएको छ। यसको मतलब फर्स्टमा अप्लाई गर्नेको फास्ट प्रोसेसिङ भयो, एक हप्तादेखि झन्डै 4 हप्तासम्मको। सेकेन्डमा अब अलिकति थोरै बढी लाग्ने भयो, 4 हप्ता 5 हप्तादेखि 6-7 हप्ता 8 हप्तासम्मको टाइम तोकिने भयो। त्यस्तै गरी थर्डमा चाहिँ 12-13 हप्तासम्म पनि, यानि कि कम्पेरिटिभली फर्स्ट र सेकेन्ड भन्दा लामो समय लाग्ने देखियो। अब यो प्रोसेसिङ टाइम पनि टोटल नम्बर अफ एप्लिकेसन कस्तो पर्छ, यानि कि भोल्युम कस्तो पर्छ डिपार्टमेन्टमा, त्यसमा डिपेन्ड रहन्छ। कतिपय विद्यार्थीहरूको 1 विकमा 2 विक्समा प्रायोरिटी 2 मा पर्दा पनि हामीले पहिला पाएका थियौँ। अब यसले चाहिँ कसरी काम गर्छ ठ्याक्कै हेर्न बाँकी छ, तर अहिले भनिएको भनेको प्रायोरिटी 1, 2 र 3 तीनटा कुरा ल्याइएको हो। अस्ट्रेलिया कुनै चेन्ज गरिएको छैन, अस्ट्रेलिया साह्रो पनि छैन, अस्ट्रेलिया सजिलो पनि छैन। अस्ट्रेलिया 2025 मा जे थियो 2026 मा पनि त्यस्तै नै छ। तपाईँ जति छिटो आफ्नो एप्लिकेसन गर्नुहुन्छ त्यति धेरै प्रोफाइल सेक्योर गर्नुहुन्छ, भिजा सेक्योर गर्नुहुन्छ। सो छिटो अप्लाई गर्ने, प्रायोरिटी 1 मा अथवा म्याक्सिमम प्रायोरिटी 2 मा पर्ने, आफ्नो भिजा सेक्योर गर्ने। फर्दर इन्फर्मेसनको लागि भिजिट गर्नुपर्ने ठाउँ हो KIEC। आउनु होला।
KIEC KIEC Canada Australia हुन्छ बेलायत नि।